हेलो मित्रहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल लर्न विथ मित्रमा। आज तपाईँहरूको लागि हामी जर्नल भौचरको फुल फर्मेट सहितको एउटा भिडियो लिएर आइसकेका छौँ है। तपाईँहरूले डिमान्ड गर्नुभएको जर्नल भिडियोको भिडियो चाहियो चाहियो, अरू पनि चाहियो भनेपछि हामीले यो भिडियो बनाउन चाहिँ एकदम मेहनत गरेर हजुरको लागि चाहिँ यो भिडियो ल्याइसकेका छौँ। आज तपाईँहरूलाई हामी यो एउटा क्वेसन फुल्ली सल्भ गरेर देखाउँछौँ। सेकेन्डरी फर्मेट र प्राइमरी फर्मेट दुइटैमा राखेर सल्भ गरेर देखाउँछौँ है त। अब तपाईँहरूलाई यो जर्नलभन्दा अरू न्युमेरिकल पनि गाह्रो लागेको अवस्थामा चाहिँ हामीले त्यहाँपट्टि हाम्रो युट्युब च्यानलमा चाहिँ भिडियोजहरू पनि राखेका छौँ, ओके। अरू न्युमेरिकलसँग रिलेटेड तपाईँहरूले त्यहाँ गएर पनि त्यो भिडियोजहरू हेर्न सक्नुहुन्छ, ओके। ल, अब यति भनिसके पछाडि चाहिँ हामी आजको जर्नल चाहिँ सुरु गर्न लागिरहेछौँ, ओके। क्वेसनले के भन्छ, एकचोटि क्वेसनले भनेको कुरा पढौँ। Prepare Gosuwara voucher of District Forest Office Nuwakot according to the following transaction भनेर भनेको छ। अब यो फर्स्टको क्वेसन पढेर चाहिँ हामीले यो माथिको भाग चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। Prepare Gosuwara voucher of District Forest Office. District Forest Office कुन भयो? सेन्ट्रल पनि होइन, प्रोभिन्सियल पनि होइन, यो हो लोकल लेभल। सो सबैभन्दा फर्स्टमा तपाईँहरूले लोकल लेभलमा यसरी टिक लाउनुहोस्। अनि त्यसपछि अफिसको नाम चाहिँ यसको तलपट्टि स्पेस हुन्छ, त्यो अफिसको नाम चाहिँ तपाईँहरूले त्यो स्पेसमा लेखिदिनुहोस् है त। जस्तै यो अफिसको नाम के छ? यो भनेको डिस्ट्रिक्ट फोरेस्ट अफिस हो। तपाईँहरूले यहाँपट्टि डिस्ट्रिक्ट फोरेस्ट अफिस भएको कारणले अफिसमा टिक लगाइदिनुहोस्। यति भइसके पछाडि अब हामी के गर्छौँ भनेदेखि चाहिँ तलको जर्नलहरू पढेर चाहिँ यसलाई हामी सल्भ गर्नेतिर लाग्छौँ, ओके। ए नम्बरको क्वेसनले के भन्छ पढौँ। On 2079 5/3, rupees 75,000 was paid for the purchase of dress to Hetauda Cloth Industry भनेको छ। यो भनेको चाहिँ के हो भनेदेखि हेटौडा क्लोथ इन्डस्ट्रीबाट हामीले चाहिँ के किन्यौँ रे? ड्रेस पर्चेस गऱ्यौँ रे, अनि उसलाई चाहिँ पे गऱ्यौँ रे। भन्नुको अर्थ यो हाम्रो लागि के हो त? जेनरल एक्सपेन्डिचर हो, खर्च हो। अब खर्चलाई रेकर्ड गर्नको लागि एकदम सजिलो छ। डिआरमा बिई आउँछ, बजेट एक्सपेन्डिचर, र सिआरमा के आउँछ? डिटिसिओ टिएसए आउँछ, ओके। सबैभन्दा फर्स्टमा अब यसको डेटलाई राखौँ, 2079 5/3। यो डेटमा ए लेखिदिनुहोस्, 2079, okay, 5/3 भनेर लेखिदिनुहोस्। अब त्यसपछि Voucher number, journal voucher number यो ए हो। ए लेख्दा पनि भयो अथवा वान लेख्दा पनि भयो। ल, मैले वान नै लेखिदिएँ। सिरियल नम्बरमा वान नै लेखिदिनुहोस्। अब यो बजेट सब हेड नम्बर, यसमा केही पनि गर्नु परेन, यो खाली बस्छ। अब यहाँपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ, टाइप्स अफ जर्नल भौचर भनेर लेखेको छ है। रिसिप्ट, एक्सपेन्सेस, डिपोजिट हो कि अदर हो? यो के हो त? एक्सपेन्डिचर हो, जेनरल एक्सपेन्डिचर हो। त्यही भएर तपाईँहरूले एक्सपेन्सेसमा टिक लगाइदिनुहोस्, ओके। अब यतापट्टि चाहिँ हामीले कोड नम्बर, सेकेन्डको कोलम चाहिँ कोड नम्बर अथवा सब हेड नम्बर छ। तपाईँहरूले चाहिँ यसको के गर्नुपर्ने हुन्छ त? ड्रेसेसको चाहिँ कोड नम्बर यतापट्टि फिलअप गर्नुपर्ने हुन्छ, ओके। अब पर्टिकुलर्समा हामी यसको ट्रान्जेक्सनलाई भर्छौँ। अब मैले अघि के भनेको थिएँ त हजुरहरूलाई? खर्च भएको अवस्थामा डिआरमा बिई आउँछ। डिआरबिई यो के को खर्च हो? ड्रेसेसको खर्च हो। डिआरबिई ड्रेसेस, ओके। अब ड्रेसेसको भयो, डिआरको भयो। अब सिआरमा हामीले के गर्नुपर्छ त? सिआरमा डिटिसिओ टिएसए गरेर चाहिँ सिआरमा भरिदिने। सो ड्रेसेसको पैसा 75,000, तपाईँले डेबिटमा 75,000 राखिदिनु होला र सिआरको सिधा क्रेडिटमा पनि 75,000 राखिदिनु होला, ओके। अब यो बिचको पार्टमा पनि हामीले के के कुरा चाहिँ भर्नुपर्ने हुन्छ। अब लेभल भनेको चाहिँ सेन्ट्रल लेभल कि प्रोभिन्सियल लेभल कि लोकल लेभल, यो नभरिँदा पनि भयो यो चाहिँ, ओके। सोर्सेस बेयरिङ अर्गनाइजेसन भनेको यो ट्रान्जेक्सन कसले गरिरहेछ त? कुन चाहिँ अर्गनाइजेसनले गरिरहेछ त? गभर्मेन्ट अफ नेपालले गरिरहेछ। तपाईँहरूले लेख्नुपर्छ यहाँ Government of Nepal, okay. So टाइपमा हामीले अघि यहाँ लगाइसकेका छौँ एक्सपेन्सेस भनेर, यो राखिराख्नु परेन। अब अर्को यहाँपट्टि त्यसपछि आउने अर्को भनेको पेमेन्ट मेथड हो। पेमेन्ट मेथडमा तपाईँहरूले के राख्नुपर्ने हुन्छ त? यो ब्याङ्कबाट भइरहेको ट्रान्जेक्सन हो, त्यही भएर पेमेन्ट मेथडमा ब्याङ्क आउँछ। अब यसपछि हामीले भर्नुपर्ने भनेको यो टोटलको हो। टोटलको 75,000को 75,000 यहाँपट्टि लेखिदिनुहोस्। यो 75,000को यो 75,000 यहाँ लेखिदिनुहोस्, ओके। अनि त्यसपछि अमाउन्ट इन वर्ड्स छ, यो अमाउन्टलाई चाहिँ वर्डमा लेखिदिनुहोस्। यो 75,000 हो। अब हामीले यहाँ लेख्छौँ 75,000, ओके। ल, 75,000 हामीले लेख्यौँ। अब न्यारेसन इन ट्रान्जेक्सन भनेर यो जुन चाहिँ ब्राकेट दिएको छ है, यो बक्स दिएको छ, यसमा हामी यसको न्यारेसन पनि लेख्छौँ। यो न्यारेसनमा हामीले अब के लेख्दैछौँ त? Paid for purchase of dresses, हामी यही नै लेखिदिन्छौँ है। सो बिइङबाट सुरु गरिन्छ narration generally, being paid for ड्रेसेस भनेर तपाईँहरूले यतापट्टि लेखिदिनुहोस्। ओके, अब यति भइसके पछाडि अब हामीले के गर्छौँ, यहाँ तलपट्टि तिनवटा हामीलाई दिएको हुन्छ, प्रिपेयर्ड बाई, सबमिटेड बाई अनि अप्रुभ बाई दिएको हुन्छ। त्यसको तलपट्टि तिनवटा डिटेल दिएको हुन्छ, एउटा नेम, एउटा डेट अनि एउटा डिजाइनेसन है। तपाईँले प्रिपेयर्ड बाईको नेममा तपाईँहरूले आफ्नो एउटा इमेजिनेरी नेम लेखिदिनुहोस्, XYZ मैले लेखिदिएँ। ओके, त्यसपछि यहाँपट्टि एउटा पोजिसन हुन्छ है। अब यो कसले जेनरली प्रिपेयर गर्छ त भन्दाखेरि अफिसको असिस्टेन्टले प्रिपेयर गर्छ, त्यही भएर पोजिसनमा तपाईँहरूले एसिस्टेन्ट भनेर लेखिदिनुहोस् है त। अनि लास्टमा डेट दिएको हुन्छ, डेटमा के राख्ने भनेर कन्फ्युज धेरै नहुनु, किनभने डेटमा यहाँपट्टि जे हो त्यही नै यतापट्टि पनि हामीले राख्ने हो। ओके, त्यसपछि सबमिटेड बाई भनेको चाहिँ सेकेन्ड पार्टमा चाहिँ सबमिटेड बाई आउँछ। यसमा पनि तिनैवटा डिटेल हामीले भर्नुपर्ने हुन्छ, एउटा नेम भर्नुपर्ने हुन्छ, एउटा पोजिसन भर्नुपर्ने हुन्छ, राइट, अनि एउटा भर्नुपर्ने हुन्छ डेट। नेममा हामीले के गर्छौँ भनेदेखि यसरी नै इमेजिनेरी नेम लेख्छौँ। यहाँ XYZ भयो जसरी यहाँपट्टि हामीले ABC लेखिदिउँ। अब यसलाई चाहिँ हामीले कसलाई सबमिट गर्छौँ त, असिस्टेन्टले प्रिपेयर गरेर कसलाई बुझाउँछ त, अकाउन्टेन्टलाई बुझाउँछ। ओके, पोजिसनमा हामी अकाउन्टेन्ट भनेर लेख्छौँ र डेटमा के लेख्ने, यही डेटलाई चाहिँ हामीले यतापट्टि लेख्छौँ। अनि लास्टमा फेरि के हुन्छ त, अप्रुभ बाई हुन्छ। अप्रुभ बाई भनेको अब यो सबै प्रिपेयर भइसके पछाडि लास्टमा कसले चाहिँ त्यसलाई अप्रुभ गराउँछ त, कसले चाहिँ यो फाइनलाइज गर्छ त भन्दाखेरि अब यसमा नेम इमेजिनेरी लेखिदिनुहोस्, मान्छेको नाम लेख्दा पनि भयो। पोजिसनमा चाहिँ कसले अप्रुभ गर्छ त, अफिसको हाकिमले अप्रुभ गर्छ, जसलाई हामी अफिस चिफ भनेर भन्ने गर्छौँ। र डेटमा के लेख्ने, डेटमा यहाँ माथि जे डेट छ त्यही नै लेखिदिने। सो यति गर्नुभयो भने तपाईँहरूको फर्मेटको काम चाहिँ कम्प्लिट हुन्छ है। यति गरेपछि यो ए नम्बरको हाम्रो क्वेसन यतैपट्टि सक्यो। अब हामी BCDE चाहिँ अर्कै फर्मेटमा गरेर हेर्छौँ। र एक्जाममा तपाईँहरूले ध्यान दिनुपर्ने पनि के हो भनेदेखि सबैभन्दा फर्स्टमा चाहिँ हामीले त्यो सुरुको ट्रान्जेक्सनलाई चाहिँ हामीले यसरी फुल फर्मेट चाहिँ एउटा युज गर्नुपर्छ, कि नत्र भए फुल फर्मेट तपाईँहरूले प्रिन्टेड फर्ममा ल्याउनु पर्ने हुन्छ। अदरवाइज प्रिन्टेड फर्ममा तपाईँहरूसँग छैन भनेदेखि तपाईँहरूले यो फर्मेट चाहिँ म्यानुअली पनि आफ्नो कपीमा चाहिँ ड्र गर्न सक्नुहुन्छ, त्यसरी पनि मानिन्छ। र ड्र गर्ने बेला यो एजिएफ नम्बर नछुटाउनु होला र यो सानो सानो डिटेल नछुटाउनु होला। बरु यो फर पेमेन्ट पर्पस भन्ने यो जुन चाहिँ यो बक्स छ, यो बक्सको इन्फर्मेसन चाहिँ तपाईँहरूले नलेख्दा पनि पायो, तर फर पेमेन्ट पर्पस भनेर यसरी एउटा सानो बक्स चाहिँ कोरिदिनुहोस् र यहाँभित्र चाहिँ केही नलेख्दा पनि तपाईँहरूले पाउनुहुन्छ है त। अब यसपछि हामी जाउँ BCD र ईतर्फ। र अब हामीले मेन फर्मेटमा काम गरिसके पछाडि, ओके, हामीले मेन फर्मेटमा काम गरिसके पछाडि अब सेकेन्डरी फर्मेट पनि हामीले त्यसपछिको BCD चाहिँ हामीले सेकेन्डरी फर्मेटमा युज गर्छौँ। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, एउटा फर्मेट मैले यहाँ रेडी बनाइसकेको छु। सो यो फर्मेटमा के छ हेर्नुहोस् त। सो यो फर्मेटमा के छ, ओके, सो यो फर्मेटमा सेकेन्डरी फर्मेट भनेर मैले यसलाई भन्छु। यसमा चाहिँ के छ, डेट छ, ट्रान्जेक्सन कहिले घटेको थियो, बजेट हेड नम्बर छ, ट्रान्जेक्सनको बजेट हेड नम्बर कति छ एक्सपेन्डिचरको, र पर्टिकुलर्स छ, डेबिट छ अनि क्रेडिट छ। यति मात्र तपाईँहरूले चाहिँ यति कोलममा मात्र तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि BCD र ईको इन्फर्मेसन चाहिँ राख्न सक्नुहुन्छ। अब let's start number B. 2079 5/10 rupees 85,000 was given as advance to accountant Miss Lakshmi Shrestha to purchase the computer. Advance given भनेर भनेको छ है, गिभन एन्ड एडभान्स भनेको छ, यो भनेको एडभान्स गिभन नै हो। सो एडभान्स गिभनको के हुन्छ त, एडभान्स गिभनको के हुन्छ, डिआरमा के आउँछ त, पोस्ट नेम आउँछ जसले एडभान्स रिसिभ गरिरहेछ, र सिआरमा के आउँछ, डिटिसिओ टिएसए आउँछ है त। ल ओके, सो त्यसपछि अब हामीले के गरौँ भनेदेखि यसको अब ट्रान्जेक्सनतिर जाउँ। ल अब यसको ट्रान्जेक्सन अब हामीले गरौँ है त। सो बी नम्बरको मैले डेट अलरेडी लेखिदिइसकेको छु यहाँपट्टि। ओके, अब बी नम्बरको बजेट हेड नम्बर पनि लेख्नुपर्ने हुन्छ, कम्प्युटरको बजेट हेड नम्बर, कम्प्युटर भनेको मेसिनरी है, मेसिनरीको तपाईँहरूले यहाँपट्टि बजेट हेड नम्बर लेख्नु होला। मैले बजेट हेड नम्बर यहाँपट्टि लेखिनँ है, यो मेसिनरी चाहिँ लेख्ने होइन, म मेसिनरीको बजेट हेड नम्बर लेख्नु होला। अब यसको पर्टिकुलर्समा के हुन्छ, डिआरमा आउँछ पोस्ट नेम, रिसिभ गर्ने मान्छेको पोस्ट के हो, अकाउन्टेन्ट हो, डिआरमा आउँछ अकाउन्टेन्ट, अनि उसको नाममा के आउँछ, लक्ष्मी श्रेष्ठ छ। ओके, यही नै राख्छौँ हामी, मिस लक्ष्मी श्रेष्ठ भनेर लेखिदिनु होला। ओके, अनि त्यसको तलपट्टि के लेखिदिनु होला, हामीले त यो एडभान्स दिइराखेको हो नि त, एडभान्स गिभन भनेर सर्ट डिस्क्रिप्सन पनि यहाँ लेखिदिनु होला। एडभान्स फर के को लागि हो, कम्प्युटर। यहाँपट्टि तपाईँहरूले मेसिनरी पनि लेख्न सक्नुहुन्छ। र लास्टमा सिआरमा के आउँछ, DTCO TSA है, District Treasury Control Office Treasury Single Account है त। DTCO dash Treasury Single Account पनि लेख्न पाउनुहुन्छ तपाईँहरूले है त। अब यसपछि म यसको न्यारेसन लेखिदिन्छु। Being advance paid for machinery भनेर यसरी लेख्नु होला। ओके, ल अब यसपछि हामी यसको अमाउन्ट भर्छौँ। अमाउन्ट कति कति हो त? 75,000 हो हामीले दिएकोलाई, 75,000 यहाँपट्टि र सिआरको सिधापट्टि कति त? यहाँ पनि 75,000। अब यति गर्नुभयो, सक्यो अब यसको काम है। अब हामी जान्छौँ नेक्स्ट ट्रान्जेक्सनमा, नम्बर सी। बीको सक्यो, अब हामी सी हेर्छौँ। On 2079 5/19, the computer advance of rupees 85,000 was cleared of accountant Miss Lakshmi Shrestha by presenting the bill in the office भनेको छ है त। अब यहाँपट्टि के हामीले बुझ्नु पर्यो? वाज क्लियर्ड भनेको छ। के क्लियर्ड त? एडभान्स क्लियर्ड। यो के को केस रहेछ? एडभान्स क्लियरेन्सको केस रहेछ हो। एडभान्स क्लियरेन्सको बेला के गर्ने है त? एडभान्स क्लियरेन्सको बेला डिआरमा बिई आउँछ, बजेट एक्सपेन्डिचर आउँछ, यो कुरा सबैलाई थाहा छ। र सिआरमा के आउँछ? सिआरमा आउँछ पोस्ट नेम, मान्छेको पोस्ट र नेम आउँछ है। अब बीमा चाहिँ के गर्ने भन्दाखेरि नि मित्रहरू, बीमा चाहिँ तपाईँहरूले के हाल्ने भन्दाखेरि बिलको पैसा हाल्ने। कुरा बुझ्नुभयो नि? जति रुपियाँ बिल उसले ल्याएको छ, जति रुपियाँ खर्च गरेको छ, त्यो बिलको पैसा चाहिँ बीमा हाल्ने भनेदेखि पोस्ट नेममा चाहिँ के को पैसा हाल्ने भन्दा हामीले उसलाई जति एडभान्स दिएको छ त्यसको पैसा हाल्ने। अब यो केसमा के छ भनेदेखि नि, जति हामीले एडभान्स दिएको थियौँ उसलाई 85,000 दिएको थियौँ एडभान्स, त्यति नै एडभान्सको चाहिँ उसले के गरेको छ त? बिल लिएर आएको छ 85,000को। भनेपछि यसमा एक्सपेन्डिचर इक्वल्स टु क्लियरेन्स भयो होइन, एक्सपेन्डिचर इक्वल्स टु एडभान्स भयो है। सो अब यसमा हामीले के गर्ने भन्दाखेरि बीईमा बिलको पैसा हाल्नु पऱ्यो। कति रुपियाँ खर्च भएको छ त? 85,000 खर्च भएको छ। र सिआरमा के गर्नु पऱ्यो त? एडभान्स दिएको पैसा हाल्नु पऱ्यो, 85,000 नै छ। अब यसमा केही पनि गर्नु परेन, यसमा यति नै हुन्छ है त। अब यो ट्रान्जेक्सनलाई अब हामी यहाँ लेख्छौँ 5/19। ओके, सो यहाँ पनि मेसिनरीको तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि चाहिँ बजेट नम्बर हालिदिनुहोस् है। अब डिआरमा के आउँछ? डिआरमा आउँछ बिई। बिई भनेको बजेट एक्सपेन्डिचर। के को बजेट एक्सपेन्डिचर भन्दाखेरि कम्प्युटरको। कम्प्युटर केमा पर्ने भयो त? कम्प्युटर पर्ने भयो मेसिनरी एन्ड टुल्समा पर्ने भयो, राइट? अनि सिआरमा के आउँछ? सिआरमा आउँछ पोस्ट नेम। पोस्ट भनेको के छ उहाँको? उहाँको पोस्ट छ अकाउन्टेन्ट, अकाउन्टेन्ट र उहाँको नाम छ मिस लक्ष्मी ए श्रेष्ठ। मैले चाहिँ श्रेष्ठ सर्ट फर्ममा लेखिदिएँ, तपाईँहरूले चाहिँ एक्जाममा सर्ट फर्ममा नलेख्नु होला है त। अब यसपछि म यसको न्यारेसन लेख्छु, तर न्यारेसन लेख्नुभन्दा अगाडि चाहिँ अमाउन्टै लेख्नुपर्छ है। यो फेरि तपाईँहरूले त्यसरी नै बुझ्नु होला। खर्च भएको छ 85,000, 85,000को 85,000। हामीले उसलाई दिएको एडभान्स छ 85,000, 85,000को 85,000। ओके, अब यसपछि हामी लेख्छौँ being advance cleared, okay, being advance cleared of machinery भनेर मैले लेखिदिएँ। बिइङ एडभान्स क्लियर्ड मात्र लेख्दाखेरि पनि त्यसमा चाहिँ त्यस्तो केही मिस्टेक हुने चान्सेस चाहिँ हुँदैन। अब हामी जान्छौँ 5/30, जुन चाहिँ छ रेन्युमरेसनको। ओके, सो डीमा भन्छ 2079 5/30, the salary for the month of Bhadra rupees 4,40,000 was distributed by deducting provident fund rupees 80,000 भनेको छ है। Total salary of the Bhadra है, भाद्र मन्थको टोटल स्यालेरी तिर्यो अरे 4,40,000 है, was distributed after deducting provident fund 80,000। अब हामीले यहाँ कुरा के बुझ्नुपर्छ भन्दाखेरि यो 4,40,000 कसरी आयो? अब हुन चाहिँ यो क्वेसनमा जुन चाहिँ एक्चुअल स्यालेरी छ, बेसिक स्यालेरी छ, त्यो चाहिँ हो 4 लाख। ओके, 4 लाखमा सरकारले के गर्छ भनेदेखि चाहिँ अब त्यहाँबाट हामीले 10%, हाम्रो स्यालेरीको 10% भनेको 4 लाखको 10% 40,000 हुन्छ। त्यो 40,000 चाहिँ हामीले कहाँ जम्मा गराउनु पऱ्यो त? प्रोभिडेन्ट फन्डमा जम्मा गराउनु पऱ्यो। र प्रोभिडेन्ट फन्डमा जम्मा गराइसकेपछि प्रोभिडेन्ट फन्डले के गर्छ भन्दाखेरि अर्को 40,000 सरकारको तर्फबाट, जो इम्प्लोयर हो, इम्प्लोयर भनेको त सरकार हो होइन, सरकारी कर्मचारीको इम्प्लोयरले के गरिदिन्छ, अर्को 10% हालेर चाहिँ त्यसलाई 10 र 10 गरेर कति बनाइदिन्छ त? 20% बनाइदिन्छ। जस कारणले गर्दाखेरि प्रोभिडेन्टको टोटल भ्यालु 80,000 हुन गएको छ र स्यालेरीको भ्यालु पनि इन्क्रिज भएर 4,40,000 हुन गएको छ है त। यो चाहिँ प्रोभिडेन्ट फन्डको रुल हो, तर यसमा चाहिँ मिलेरै आएको छ, यसमा तपाईँहरूले केही पनि चलाउनु परेन। अरू क्वेसन गर्ने बेला चाहिँ यसमा अलिकति तपाईँहरू चाहिँ केयरफुल हुनुपर्छ है त। ल अब हामीले लेख्छौँ स्यालेरीको रेनुमरेसनको, तपाईँहरूले यतापट्टि लेखिदिनु होला बजेट हेड। ओके, अब हामी लेख्छौँ डिआरबिई, राइट।
डिआरबिईमा अब हामी के लेख्छौँ त? स्यालेरी हो। स्यालेरीलाई हामी के लेख्छौँ? रेम्युनेरेसन टु the employee भनेर हामी यहाँ लेख्छौँ, ठिक छ? DRB remuneration to the employee, okay. हामीले उसलाई कति रुपियाँ रेमुनेरेसन दिएको? 4,40,000। यो यहीँ बस्ने भयो है। यो प्रोभिडेन्ट फन्डको गभर्मेन्ट कन्ट्रिब्युसन इन्क्लुडेडवाला हो। र जे जे कुरा हामी डिडक्ट गरेका छौँ नि, कटाएको छौँ नि, त्यसलाई चाहिँ हामी सिआरमा लेखिदिन्छौँ। के के कुरा कटाएको छौँ त? हामीले कटाएको छौँ प्रोभिडेन्ट फन्ड। ल, प्रोभिडेन्ट फन्ड हामीले कटाएको छौँ। कति कटाएको छौँ त? 80,000 कटाएको छौँ है। सो 80,000 हामीले यहाँ सिआरमा लेख्छौँ। र सिआरमा त्यसै गरी अब अर्को के जान्छ त? सबै कुरा डिडक्ट भएको सिआरमा लेखिसके पछाडि अब लास्टमा चाहिँ ब्यालेन्सिङ फिगर जान्छ, जसलाई हामी के भन्छौँ? डिटिसिओ टिएसए। 4,40,000मा 80,000 हामीले घटायौँ भने कति आउँछ यो? 3,60,000 भनेर आउँछ, राइट? अब हामीले त्यसपछि यसको न्यारेसन एउटा लेखिदिउँ, बिङ रेम्युनेरेसन डिस्ट्रिब्युटेड छ है, यहाँ डिस्ट्रिब्युटेड छ है, मैले लेखाएको चाहिँ छैन है। आफ्टर डिडक्सन्स भनिदिनुहोस् है। घटाएको पैसा, कटाएको पैसालाई हामी डिडक्सन्स भनेर भन्छौँ। ल, यतिकैमा सक्यो। अब 531 लास्टमा आउने ट्रान्जेक्सन भयङ्कर सजिलो छ झन्। सो के भन्छ, let's read. क्वेसनले के भन्छ? 2079 531, the deducted provident fund was deposited to the concerned office. जे जे कुरा डिडक्टेड भएको छ, त्यसलाई चाहिँ अफिसमा जम्मा गरियो अरे। के डिडक्ट भएको छ त? प्रोभिडेन्ट फन्ड डिडक्ट भएको छ। कति डिडक्ट भएको छ? 80,000 डिडक्ट भएको छ। प्रोभिडेन्ट फन्ड डिडक्ट हुँदा के हुन्छ, हेर्नुहोस् है त। प्रोभिडेन्ट फन्ड डिडक्ट हुँदा के हुन्छ भन्दाखेरि, अब हामीसँग पैसा थियो, अफिससँग पैसा थियो हो। अफिससँग पैसा भएको गएपछि के हुन्छ? पैसा भनेको के हो? एसेट्स। एसेटको केसमा के हुन्छ? डेबिट what comes in, पैसा भित्र आयो भने त्यसलाई डेबिटमा रेकर्ड गर अरे। अनि क्रेडिट what goes out, पैसा बाहिर गयो भने त्यसलाई क्रेडिटमा रेकर्ड गर अरे। प्रोभिडेन्ट फन्डको पैसा अफिससँग थियो, त्यो पैसा उसले के गरिदियो भन्दाखेरि प्रोभिडेन्ट फन्ड अफिसलाई दियो भनेपछि क्यास आउट भयो। क्यास भनेको के हो? डिटिसिओ टिएसए हो। डिटिसिओ टिएसए क्रेडिटमा आउँछ र प्रोभिडेन्ट फन्ड अफिस जुन चाहिँ छ, त्यो रिसिभरको रूपमा काम गर्छ त्यसले। र प्रोभिडेन्ट फन्ड चाहिँ हाम्रो कहाँ जान्छ त? डिआरमा गएर बस्छ। अथवा यसरी पनि बुझौँ, प्रोभिडेन्ट फन्ड हाम्रो एक्सपेन्सेस हो, एक्सपेन्सेस डिआरमा आउँछ है त, किनभने सरकारले त 10% एड गरेर दिएको हुन्छ नि त। सो यसमा कुनै पनि बजेट हेड लाग्दैन, किनभने प्रोभिडेन्ट फन्ड बजेट एक्सपेन्डिचर होइन है। सो हामीले लेख्छौँ डिआरमा प्रोभिडेन्ट फन्ड। प्रोभिडेन्ट फन्ड हामीले उसलाई कति दिएको? 80,000 हो। र सिआरमा के आउँछ? डिटिसिओ टिएसए कति आउँछ? 80,000 आउँछ। ल, अब यति गरिसकेपछि अब हामीले लास्टमा न्यारेसन लेख्छौँ है त। न्यारेसनमा being deductions deposited into office अथवा कन्सर्न अफिस भनेर लेख्दा पनि पाइयो। सो यति गरेपछि हाम्रो जर्नलको काम सक्यो है त। जेनरली यसले कति कति मार्क्स क्यारी गर्छ भनेदेखि तपाईँको यो सी नम्बरको क्वेसन चाहिँ अलिकति धेरै मार्क्सको हुन्छ, लगभग यो 2 मार्क्सको हुन्छ है। अनि बाँकी क्वेसन चाहिँ 1.5, कुनै कुनै हेरेर 2 मार्क्स यस्तो खालको हुन्छ। तर जेनरली जर्नल सजिलै हुन्छ, तपाईँहरूलाई केही पनि गाह्रो हुँदैन। तपाईँहरूलाई यो भिडियो हेरिसके पछाडि पनि अझ जर्नल कन्फ्युज भयो भने हामीले एउटा मास्टर भिडियो राखिदिएका छौँ जर्नल भाउचरको, जहाँपट्टि जर्नल भाउचरको बेसिकदेखि लिएर सबै कुराको मैले त्यहाँपट्टि तपाईँहरूलाई एक्सप्लेन गरिदिएको छु। सो यति भन्दै तपाईँहरूबाट अब म बिदा माग्छु है त। अब सो यसरी गर्नु होला है। यति भन्दै सो आजको लागि यति नै साथीहरू, मित्रहरू। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरूको लागि हामी अझै धेरै कन्टेन्ट लिएर आउनेछौँ। हामीलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्। चित्त बुझेको नबुझेको कुरा कमेन्टमा राखिदिनुहोस्। हामी तपाईँहरूको कमेन्टलाई पुरै वेटिङ गरिरहेछौँ है। सो त्यति भन्दै आजको लागि bye bye. So see you soon. Thank you.